नमस्कार, एबिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
उद्योग दिवस 2076 को अवसरमा इटहरीमा सोमबार स्थानीय उद्योगी, व्यापारी र सरकारी कर्मचारी बीच मैत्रीपूर्ण फुटसल खेलको आयोजना गरिएको छ। घरेलु तथा साना उद्योग कार्यालय इटहरी उपमहानगरपालिका कार्यालय, इटहरी उद्योग वाणिज्य संघ र घरेलु तथा साना उद्योग महासंघले संयुक्त रूपमा मैत्रीपूर्ण खेलको आयोजना गरेको हो। उद्योग र पूर्वाधार समृद्धिको आधार भन्ने नारा सहित उद्योग दिवस मनाइरहँदा आयोजित फुटसल खेलमा उद्योग वाणिज्य संघका पदाधिकारीहरूका साथै स्थानीय उद्योगी, व्यापारी तथा घरेलु कार्यालय र उपमहानगरपालिकाका कर्मचारीहरूको मैत्रीपूर्ण प्रतिस्पर्धा रहेको थियो। सो अवसरमा उद्योग वाणिज्य संघ इटहरीका अध्यक्ष भीम पौडेल, घरेलु कार्यालयका प्रमुख विश्वेश्वर रेग्मी लगायतले यस किसिमको मैत्रीपूर्ण कार्यक्रमको सफल आयोजनाबाट कर्मचारी तथा उद्योगी व्यापारी बीच आपसी सद्भाव, समन्वय र सहयोगमा अभिवृद्धि हुने बताए।
दण्डहीनता विरुद्धको दिवसका अवसरमा नेपाल पत्रकार महासंघ प्रदेश नम्बर 5, नेपाल पत्रकार महासंघ रूपन्देही र मानव अधिकार तथा शान्ति समाज रूपन्देहीको संयुक्त आयोजनामा बुटोलमा सचेतना र्याली सम्पन्न भएको छ। पत्रकार महासंघ रूपन्देहीको कार्यालय प्राङ्गणबाट सुरु भएको र्याली जेसिस चोकमा आएर कोण सभामा परिणत भएको थियो। कार्यक्रममा बोल्दै वक्ताले मुलुकमा अझै पनि दण्डहीनता कायम रहेकोमा चिन्ता व्यक्त गरेका छन्। 10 वर्षको गृहयुद्ध, मधेस आन्दोलन तथा विभिन्न समयमा भएका आन्दोलन र द्वन्द्व पीडितहरूले अझै पनि न्याय नपाएको उनीहरूले बताएका छन्।
पौष दोस्रो साता काठमाडौँमा हुने मिस्टर नेपाल प्रतियोगिताका लागि वीरगञ्जमा अडिसन सम्पन्न भएको छ। वीरगञ्ज पब्लिक कलेजमा भएको अडिसनबाट 9 जना युवाहरू प्रतियोगिताका लागि छनौट भएका छन्। अडिसनबाट अजय गुप्ता, धनञ्जय कुमार शाह, पीयूष गुप्ता, अविनाश चौधरी, आनन्द कुमार गुप्ता, नवीन गिरी, एमडी अजाम, आदित्य यादव, करण विश्वकर्मा तथा सुलभ चौधरी छानिएका हुन्। युवाहरूको प्रतिभा र क्षमतालाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन प्रतियोगिताको आयोजना गरिएको एक्सपोज नेपालले जानकारी दिएको छ। वीरगञ्ज स्थित नेसनल इभेन्ट एन्ड म्यानेजमेन्टले आयोजना गरेको अडिसनमा वीरगञ्ज पब्लिक कलेजका निर्देशक डाक्टर दीपक शाक्य, एक्सपोज डट नेपालका सीईओ अर्चना थापा तथा रविराज श्रेष्ठले निर्णायकको भूमिका निर्वाह गरेका थिए। कार्यक्रमलाई नेसनल इभेन्ट एन्ड म्यानेजमेन्टका राहुल सिंह राजपुत तथा रौनक गुप्ताले संयोजन गरेका थिए। एक्सपोज डट कमको संयोजनमा शिवानी एयरले आयोजना गर्न लागेको मिस्टर नेपाल 2019 को लागि मुलुकको विभिन्न जिल्लामा अडिसन गरी युवाहरूलाई छनौट गरिएको हो। वीरगञ्जमा अडिसन सम्पन्न पश्चात चितवन, इटहरी, बुटवल, पोखरा तथा काठमाडौँमा अडिसन हुने आयोजक संस्थाले जनाएको छ। धनगढीमा भने अडिसन भइसकेको छ। विभिन्न जिल्लाबाट युवाहरूलाई छनौट गरी काठमाडौँमा एक महिनासम्म विभिन्न विधामा तालिम दिएर पुस 10 गते मिस्टर नेपाल छनौट गरिने आयोजकले जानकारी दिएका छन्।
प्रदेश नम्बर 5 का मुख्यमन्त्री शंकर पोखरेलले संघीय लोकतान्त्रिक संविधान जारी भएसँगै मुलुकको आर्थिक वृद्धि दर दोब्बर वृद्धि गर्न सफल भएको बताएका छन्। उपनिर्वाचन लक्षित सभालाई दाङमा सम्बोधन गर्दै उनले मुलुकमा खस्किएको आर्थिक वृद्धि दर नेकपाको नेतृत्वमा 7% पुगेको दावी गरेका हुन्। आर्थिक वृद्धि दर उकालो लागेसँगै जनताको बीचमा नयाँ नेपाल निर्माण हुनेमा केही आशा पलाएको उनको भनाइ थियो।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना खुमलटार काठमाडौँसँग सम्झौता गरी कपिलवस्तु जिल्लामै पहिलो पटक मायादेवी एग्रो फर्मले कपिलवस्तु नगरपालिका 6 मा कोल्ड स्टोर निर्माण गर्न लागेको छ। मायादेवी एग्रो फर्मका तर्फबाट तौली हवामा आयोजना गरिएको पत्रकार सम्मेलनमा शीत भण्डार कार्यको प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदनको काम अन्तिम चरणमा पुगेको र त्यस लगत्तै निर्माण कार्य सुरु हुने सञ्चालक अनिल छेत्रीले बताए। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनासँगको सम्झौता अनुसार प्राइभेट लिमिटेडले 14,84,44,557 रुपैयाँ 70 पैसा र नेपाल सरकारको अनुदान 9 करोड 68 लाख रुपैयाँ गरी जम्मा कुल 24,52,44,557 मा सुविधा सम्पन्न आधुनिक शीत भण्डारको निर्माण हुने बताइएको छ।
विश्व अन्तर्राष्ट्रिय दण्डहीनता विरुद्ध दिवसको अवसरमा नेपाल पत्रकार महासंघ प्रदेश समिति 2 ले प्रेस स्वतन्त्रता र्याली तथा कोण सभा सम्पन्न गरेको छ। वीरगञ्जको घण्टाघरबाट निकालिएको र्यालीले माईस्थान, आदर्श नगर, घडिवाल हुँदै पुनः घण्टाघरमा पुगी कोण सभामा परिणत भएको थियो। दिवसको अवसर पारेर मुलुकमा पत्रकारको हत्या तथा प्रेस स्वतन्त्रता हननका घटनामा संलग्नलाई कानुनी दायरामा ल्याउने वातावरण निर्माणमा दबाब दिन कार्यक्रम गरिएको प्रदेश समितिले जनाएको छ। नेपाल पत्रकार महासंघ प्रदेश नम्बर 2 का निवर्तमान अध्यक्ष केसी लामिछानेको सभापतित्वमा भएको कार्यक्रममा नेपाल पत्रकार महासंघ प्रदेश 2 का कार्यकारी समिति सदस्य जगत राई, जिल्ला सचिव युवराज खड्का, वीरगञ्ज युवा समाजका अध्यक्ष कमल चौलागाई, नेपाल फोटो पत्रकार महासंघका जिल्ला अध्यक्ष विजय चौहान, अधिवक्ता कमल मोहन पोखरेल, मानव अधिकार संगठनका सचिव शिवनाथ यादव, जी फन्ड समग्र ट्रेड युनियनका केन्द्रीय सदस्य गीता भण्डारी लगायतको उपस्थिति रहेको थियो।
लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान डडेलधुरामा पनि सोमबारदेखि सुरु भएको छ। अमरगढी नगरपालिका उपप्रमुख सङ्गीता भण्डारीको अध्यक्षतामा महिला हिंसा विरुद्धको 16 दिने अभियान कार्यक्रमको योजना तर्जुमाबारे छलफल भएको हो। 16 दिने अभियान अन्तर्गत 16 दिने अभियान अवधिभर सरकार निकाय बीच अन्तर्क्रिया कार्यक्रम, चेतनामूलक ब्यानर तथा प्लेकार्ड, रेडियो कार्यक्रम, कार्यपत्र प्रस्तुति, टिप्पणी लगायतका कार्यक्रमहरूको आयोजना हुने उपप्रमुख सङ्गीता भण्डारीले जानकारी दिइन्। कार्यक्रममा अधिकारकर्मी, महिला, पत्रकार, सरकारवाला निकायका प्रतिनिधिहरूको सहभागिता रहेको थियो।
बाल चतुर्दशीका अवसरमा धरानको पिण्डेश्वर बाबा मन्दिरमा पनि सर्वसाधारणको भिड लागेको छ। आइतबार बेलुकादेखि नै हिन्दू धर्मावलम्बीहरू सद्बीज छर्नका लागि पिण्डेश्वर पुगेका थिए। रातभर जागराम बसेर बत्ती बालेपछि उनीहरूले सोमबार बिहान सद्बीज छरेका हुन्।
सत्तारूढ नेकपाको विद्यार्थी संगठन अनेरासु बिउले नेसनल मेडिकल कलेजका सञ्चालक बसरुद्दिन अन्सारीलाई पक्राउ गर्न माग गर्दै आइतबार वीरगञ्जमा प्रदर्शन गरेको छ। अतिरिक्त शुल्क फिर्ताको माग गर्दै आन्दोलनमा उत्रिएका विद्यार्थीलाई छात्रावास नजिकै कुटपिट भएको विरोधमा अनेरासु बिउले प्रदर्शन गरेको हो। अनेरासु बिउका नेता सहभागी भएको र्याली घण्टाघरबाट सुरु भई भेडियारी स्थित नेसनल मेडिकल कलेज घेराउ गरेर कोर्ट सभामा परिणत भएको थियो। कोर्ट सभालाई सम्बोधन गर्दै विद्यार्थी नेताहरूले विद्यार्थीमाथि आक्रमण गर्ने बसरुद्दिन अन्सारीलाई पक्राउ गर्न माग गरेका छन्। विद्यार्थीको जायज मागको विरोधमा कुटपिट गरे कडा आन्दोलन थाल्ने चेतावनी नेताहरूले दिएका छन्। आन्दोलनरत विद्यार्थीहरूले मेडिकल कलेज अगाडि धरना भने जारी नै राखेका छन्। यसैबीच विद्यार्थीमाथि भएको कुटपिटका विषयमा छानबिन गर्न जिल्ला प्रशासन कार्यालय पर्साले 4 सदस्यीय समिति गठन गरेको छ।
वीरगञ्ज युवा तथा व्यापारी सडक पीडित सङ्घर्ष समितिले वीरगञ्ज बजार 1 बजेसम्म बन्द गरेको छ। सडक विभागले गण्डकदेखि मितेरी पुलसम्म दायाँ बायाँ 25-25 मिटर सडक फराकिलो अभियान सञ्चालन गर्न कडाई गरेसँगै सङ्घर्ष समिति आफ्नो माग राख्दै पत्रकार सम्मेलन, र्याली तथा बजार बन्द लगायतका विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। सोही क्रममा समितिले आइतबार बजारको मुख्य सडकमा रहेको पसलहरूलाई बन्द गराएको हो। सडक विस्तार गर्दा आफूहरू सुकुम्बासी हुने भएकाले यसको विकल्प खोज्न माग गर्दै बजार बन्द गराउनुका साथै विरोध र्याली समेत निकालेका छन्। र्यालीमा सहभागी समितिका पदाधिकारीहरूले आपसी सद्भाव कायम गरौं, विकासको नाममा विनाश नगरौं, हामी विकास र विस्तार चाहन्छौं तर वैकल्पिक उपाय खोजौं लगायतका नारायुक्त प्लेकार्ड बोकी नगर परिक्रमा गरिएको थियो। र्यालीमा समितिका पदाधिकारी तथा मुख्य सडक घरधनीहरूको सहभागिता रहेको थियो।
पाल्पाको बगनासकाली गाउँपालिका प्रदेश नम्बर 5 को तेस्रो पूर्ण संस्थागत सुत्केरी हुने गाउँपालिका भएको छ। ओडा नम्बर 1 देखि 9 सम्म ओडाहरूलाई पूर्ण संस्थागत सुत्केरी ओडा घोषणा गरी गाउँपालिका स्वास्थ्य शाखा, जिल्ला स्वास्थ्य कार्यालय पाल्पाको अनुगमन र जिल्ला समन्वय समिति पाल्पाको स्वीकृतिमा बगनासकाली गाउँपालिकालाई पूर्ण संस्थागत सुत्केरी भएको गाउँपालिका घोषणा गरिएको हो। जिल्ला समन्वय समितिकी उपप्रमुख मीरा मरासिनी, जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख विश्वनाथ नेउपानेले गाउँपालिकाका अध्यक्ष कृष्ण प्रसाद बस्याललाई पूर्ण संस्थागत सुत्केरी भएको गाउँपालिका घोषणा भएको प्रमाणपत्र हस्तान्तरण गरे।
सडक सुरक्षाको लागि भन्दै तत्कालीन जिल्ला विकास समिति पर्वतले सडक पूर्वाधारको लागि भन्दै खरिद गरेका ट्राफिक साइनबोर्ड र रिटेनिङ वाल अलपत्र परेका छन्। ग्रामीण पहुँच कार्यक्रमको सडक सुरक्षा योजना अन्तर्गत खरिद गरिएका लाखौंका बोर्डहरू अहिले प्रयोगविहीन भएका हुन्। तत्कालीन जिल्ला विकास समिति मार्फत खरिद भएका सिमेन्ट र रड मार्फत बनाइएका रिटेनिङ पोस्ट र ट्राफिक चिन्ह सहितका बोर्डहरू प्रयोग गर्न नसकिने गरी खिया र झारले पुरिएका छन्। ट्राफिक चिन्ह सहितका फलामे पोल भने खिया लागेर झाडीले पुरिएको अवस्थामा रहेका छन्।
लायन्स क्लब अफ धरान विजयपुरले विद्यार्थीहरूलाई साइट फर किड्स कार्यक्रम अन्तर्गत निशुल्क आँखा परीक्षण गरेको छ। धरान 13 स्थित फुस्रे उच्च माध्यमिक विद्यालयमा आयोजित शिविरमा 376 जना विद्यार्थीको आँखा परीक्षण गरिएको छ। शिविरमा आएका 4.5% विद्यार्थीहरूमा आँखामा चस्माको प्रयोग गर्नुपर्ने अवस्था देखिएको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका वरिष्ठ आँखा विशेषज्ञ प्राध्यापक डाक्टर बद्री बड्डुले जानकारी दिए। मोबाइलमा गेम खेल्ने बानी बस्दै जान थालेकाले विद्यार्थीका आँखामा समस्या देखिएको हो। शिविरमा परीक्षण गराइएका विद्यार्थीहरूलाई निशुल्क औषधि र चस्मा पनि वितरण गरिने लायन्सका धरान अध्यक्ष सुजाता श्रेष्ठले बताइन्। आँखा जस्तो संवेदनशील अङ्गका बारेमा अभिभावकहरूलाई थाहा नहुने हुनाले लायन्स क्लब अफ विजयपुर धरानले क्लबको मासिक सामाजिक सेवा अन्तर्गत यो कार्यक्रमको आयोजना गरेको उनले बताइन्। शिविरमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका वरिष्ठ आँखा विशेषज्ञ प्राध्यापक डाक्टर बद्री बड्डु लगायत 5 जना चिकित्सकको टोली रहेको थियो। कार्यक्रमको सहआयोजक लियो क्लब अफ विजयपुर रहेको थियो।
मोरङका ग्रामीण क्षेत्रका बासिन्दा खाना पकाउनका लागि अझै गोबर गुइठामा भर पर्न बाध्य छन्। बिजुली र ग्यासको पहुँच नपुगेका कारण ग्रामीण क्षेत्रका बासिन्दा गुइठामै निर्भर रहेका छन्। मोरङको दक्षिण भेगमा बसोबास गर्ने ऋषिदेव यादव, मण्डल, शाह, राजवंशी लगायतका समुदायको गुइठाको प्रयोग धेरै हुने गरेको छ। कार्तिकदेखि वैशाखसम्म गुइठा बनाएर त्यसलाई खाना पकाउनका लागि वर्ष दिनभरि प्रयोग गर्ने चलन छ। विशेष गरी मोरङका सुनवर्सी, रङ्गेली, रतुवामाई तथा धनपाल थानका विपन्न परिवारका मानिस गुइठामा निर्भर रहेका छन्।
म्याग्दीको मुख्य धार्मिक पर्यटकीय स्थल 9 रोपनीको चक्रशिलामा रहेको गलेश्वर धाममा दिवंगत भएका आफन्तहरूको चिरशान्तिको कामना गर्दै सतबीज छर्नेहरूको घुइँचो लागेको छ। कृष्ण चतुर्दशी अर्थात् बाला चतुर्दशी पर्वको अवसरमा म्याग्दी, पर्वत, बागलुङ, कास्की, बुटवल, काठमाडौँ, रूपन्देही लगायतका ठाउँबाट सतबीज छर्नका लागि 20,000 भन्दा बढी भक्तजनहरूको घुइँचो लागेको हो। प्राचीन कालदेखि नै बाला चतुर्दशीको दिनमा सतबीज छर्ने परम्परा अनुसार दिवंगत भएकाहरूको चिर शान्ति र संसारमा रहेका जीव तथा पंक्षीहरूको रक्षा हुने धार्मिक महत्वका साथ विभिन्न अन्न तथा फलफूलहरूको बिउ छर्ने गरिएको छ। सोमबार बिहानदेखि कालीगण्डकी नदीमा स्नान गर्ने र गलेश्वर शिवालय मन्दिरमा रहेको 108 शिवलिङ्गमा पूजापाठ गर्नेहरूको समेत घुइँचो लागेको थियो। त्यस्तै पुण्य प्राप्तिका लागि कालीगण्डकी नदीमा विभिन्न रंगीचंगी फूलहरूबाट बनाइएको तोरणहरू समेत टाँगिएको छ भने गलेश्वर मन्दिर वरपर बाला चतुर्दशी मेला भर्न आएका तीर्थालुहरूको चापका कारण गलेश्वरमा अन्य समयको तुलनामा व्यापार व्यवसायमा कारोबार बढेको छ।
बुटवल अटो इन्जिनियरिङ एसोसिएसन मैना बगरले आफ्नो कार्ययोजना तर्जुमाका लागि कार्यशाला गोष्ठी सम्पन्न गरेको छ। यस अवसरमा अटो भिलेजका अध्यक्ष बाबुलाल पाण्डेले संस्थाले पहिलो पटक कार्ययोजना तर्जुमाका लागि कार्यशाला गोष्ठी आयोजना गरेको जानकारी दिँदै यसबाट संस्थाले कार्य सम्पादन राम्रोसँग गर्न सहयोग मिल्ने बताए। कार्ययोजना तर्जुमा गोष्ठीमा प्रशिक्षक राजेन्द्र लम्सालले प्रशिक्षण दिएका थिए। उनले संस्थाको नेतृत्व सफल हुन प्रभावकारी सञ्चार, स्पष्ट नीति नियम, लक्ष्य, नैतिकता, सकारात्मक सोचाइ हुनुपर्ने बताए। बुटवल अटो इन्जिनियरिङ एसोसिएसनले 3 वर्षका लागि कार्ययोजना बनाउने निदो गरेको छ। संस्थाले अटो क्षेत्रमा भौतिक विकास, खानेपानी व्यवस्थापन, सीसीटीभी क्यामेरा जडान, सदस्यता वृद्धि, पार्किङ व्यवस्थापन, नियमित तालिम सञ्चालन, फन्ड रेन्ज, डाइरेक्टिभ प्रकाशन लगायतका काम गर्ने योजना बनाएको छ। कार्यक्रममा संस्थाका अध्यक्ष संयोजक बाबुराम आचार्य, महासचिव तुलसी नेउपाने, कानुनी सल्लाहकार शालिग्राम बन्जाडे, प्रेस सल्लाहकार दामोदर खनाल, सल्लाहकार नवराज पौडेल, खेमराज आचार्य लगायतले मन्तव्य राखेका थिए।
पर्वतको फलेवास नगरपालिकालाई जोड्ने गरी अर्चले भंगार सडक खण्डका पक्की पुल निर्माण हुने भएको छ। पूर्वाधार विकास कार्यालय पर्वतको समन्वयमा सेतीदोभान कार्की नेटा हुँदै फलेवास जोड्ने पुल निर्माण थालिएको हो। पर्वतको अर्चले भंगार सडक खण्डमा निर्माण हुने पक्की पुलले दक्षिणी फलेवासको लिमी ठाना, ठाना मौला लगायतका बासिन्दा लाभान्वित हुनेछन्। 1,67,77,000 निर्माण लागत रहेको पुलको निर्माण आगामी असारसम्म सक्ने योजना छ। 16 मिटर लम्बाइ रहेको मोटरवेल पुलको चौडाइ 8.40 मिटर रहेको छ। पुल निर्माणको जिम्मा मेरिना तथा नेसनल निर्माण सेवाले लिएको छ। निर्माण व्यवसायीले सम्झौता अवधि अगावै पुल निर्माण सक्ने प्रतिबद्धता जनाएका छन्।
मानव सेवा आश्रम पोखराद्वारा म्याग्दीबाट 4 जना मानिसको उद्धार गरेको छ। मानसिक सन्तुलन गुमाएका 4 जनाको उद्धार गरेको हो। धौलागिरी गाउँपालिका 3 मुनाफलिया गाउँकी 9 वर्षीय सुस्मिता विक, अन्नपूर्ण गाउँपालिका 4 नार्च्याङका 26 वर्षीय गणेश पूर्जा, सोही ठाउँकी 52 वर्षकी मतिकला गर्बुजा र सदरमुकाम बेनीमा बेवारिसी अवस्थामा डुल्दै आएका एक थप व्यक्तिलाई उद्धार गरिएको मानव सेवा आश्रमका गण्डकी प्रदेशका संयोजक र मानव सेवा आश्रम पोखराका संयोजक होमनाथ तिवारीले बताए। मानसिक सन्तुलन गुमाएर कष्टकर जीवनयापन गर्दै आएका व्यक्तिहरूको बारेमा सञ्चार माध्यम मार्फत प्रकाशन र प्रसारण भएपछि ओमकुमारी शान्ति कोषको संयोजनमा पोखराबाट आएका आश्रमका प्रतिनिधिहरूको टोली र ओमकुमारी शान्ति कोषका संस्थापक अध्यक्ष चन्द्रकुमार केसी लगायतले जनप्रतिनिधिहरूको रहबरमा उनीहरूलाई उद्धार गरेका हुन्। कार्यक्रममा प्रहरी नायब उपरीक्षक महेन्द्र प्रसाद मरासिनीले मानव सेवा आश्रम बेसहारा भएका व्यक्तिहरूको सहारा भएको बताए।
पाल्पाको तिनाउ गाउँपालिका 3 झुम्सा स्थित तिलोत्तमा माध्यमिक विद्यालयमा यही मंसिर 11 गतेदेखि श्रीमद् भागवत ज्ञान महायज्ञ हुने भएको छ। प्राविधिक शिक्षा सञ्चालनका लागि झुम्सामा एक साता महायज्ञ गर्न लागि हो। पाल्पामै पहिलो पटक 18 महिने अटोमोबाइल्स विषयको प्राविधिक शिक्षा निरन्तर सञ्चालन गर्न महायज्ञ गर्न लागि मूल आयोजक समितिका अध्यक्ष एवं तिनाउ 3 का वडा अध्यक्ष प्रेम पाण्डेले जानकारी दिए। उनले महायज्ञ आफैमा पुण्यको काम भएको बताउँदै अझ त्यसमाथि शिक्षाको काम झनै पुण्यको काम भएकाले सबैलाई दान यज्ञमा सहभागी हुन आग्रह गरे। महायज्ञ मूल आयोजक समितिका अनुसार यज्ञमा पण्डित दिनबन्धु पोखरेल र ध्रुव शरण बस्यालले संगीतमय कथा वाचन गर्ने कार्यक्रम छ। महायज्ञमा करिब 30 लाख खर्च हुने र 1.5 करोडसम्म दान संकलन हुने अपेक्षा गरिएको छ।
ग्रीन सामुदायिक प्रहरी र सेवा केन्द्र आदर्श नगरले वीरगञ्जमा 12औं चरणको वृक्षारोपण गरेको छ। जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी नायब उपरीक्षक वीरेन्द्र बहादुर शाहीको प्रमुख आतिथ्यमा पुरानो बसपार्क क्षेत्रमा भएको सो कार्यक्रममा करिब 50 प्रजातिका बिरुवा वृक्षारोपण गरिएको सेवा केन्द्रका अध्यक्ष जयप्रकाश खेतानले बताए। बढ्दै गइरहेको प्रदूषणलाई कम गर्न वृक्षारोपण जस्ता कार्यक्रम आयोजना गरिएको अध्यक्ष खेतानले बताए। कार्यक्रममा ग्रीन सिटीका वरिष्ठ सदस्य सुरेश रुङ्गटा, सदस्य श्याम जलान, अशरफ अली, विकास रुङ्गटा, सुशील कादमिया, वीरगञ्ज महानगरपालिकाका राज ताम्राकार, बनाउने यन्त्रका कर्मचारी, होटल दियालु लर्सका पदाधिकारी, जीवन विज्ञानका पदाधिकारी तथा आदर्श स्कुल स्काउट ग्रुपका विद्यार्थीहरू तथा प्रशिक्षक रामाशिष पाण्डे तथा स्थानीयको उल्लेख्य सहभागिता रहेको थियो। ग्रीन सिटीले विगतको दिनदेखि नै विभिन्न रचनात्मक कार्यक्रम गर्दै आएको छ।
सूर्योदय क्लब स्याङ्जाको व्यवस्थापन, पढ्नका लागि कोठाको प्राविधिक सहयोग तथा रुम टु रिडको आर्थिक सहयोगमा सञ्चालित एकीकृत साक्षरता कार्यक्रमको जिल्ला स्तरीय अनुगमन सम्पन्न भएको छ। कालीगण्डकी गाउँपालिका 6 स्थित ध्रुवज्योति माध्यमिक विद्यालय दक्षका प्रधानाध्यापक हिराबहादुर गाहा मगरले साक्षरता कार्यक्रम लागू भएपछि विद्यार्थीको पढ्न तथा लेखन क्षमतामा धेरै सुधार भएको बताए। कार्यक्रम लागू भएका विद्यालयका विद्यार्थीहरूमा नेपाली भाषा पढ्न र लेखन सिपको स्तर बढेको जिल्ला शिक्षा विकास तथा समन्वय इकाइका प्रमुख गुरुप्रसाद पौडेलले बताए। स्याङ्जाका 5 नगरपालिका र 5 गाउँपालिकाका 55वटा सामुदायिक विद्यालयहरूमा सन् 2018 देखि यो कार्यक्रम सञ्चालन भएको छ। कक्षा 1 र 2 का कक्षा कोठाको बसाई व्यवस्थापन, भाषा शिक्षकहरूलाई तालिम, पुस्तकालय व्यवस्थापन लगायतका क्षेत्रमा सहयोग गरेको छ। पढ्न र लेखन सिपमा वृद्धि गरी विद्यार्थीलाई स्वतन्त्र पाठक बनाउने कार्यक्रमको मूल उद्देश्य रहेको सूर्योदय क्लबका अध्यक्ष अनन्त कुमार श्रेष्ठले बताए। श्रेष्ठले कार्यक्रम अन्तर्गत कक्षा 1 देखि कक्षा 5 सम्मका 3971 बालबालिका प्रत्यक्ष लाभान्वित भएको अनुगमन कार्यक्रममा जानकारी दिए।
समुदाय प्रहरी साझेदारी अन्तर्गत आकस्मिक खुल्ला रक्तदान कार्यक्रम सम्पन्न भएको छ। रगतको अभाव भएसँगै सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्र श्रीपुर मुरलीले समुदाय प्रहरी साझेदारी अन्तर्गत आकस्मिक खुल्ला रक्तदानको आयोजना गरेको हो। वीरगञ्ज महानगरपालिका वडा नम्बर 11 मुरली चोकमा सामुदायिक सेवा केन्द्र श्रीपुर मुरलीको सचिव दिलीप प्रधानको अध्यक्षतामा र वडा प्रहरी कार्यालय श्रीपुरका प्रमुख प्रहरी निरीक्षक चक्रबहादुर मल्लको प्रमुख आतिथ्य भएको खुल्ला रक्तदान कार्यक्रममा 2 महिला सहित 30 जनाले रक्तदान गरेका थिए। रक्तदान कार्यक्रममा 11 नम्बर वडाध्यक्ष प्रधुम्न सेडाई, रेडक्रस सोसाइटी पर्साका शाखा अधिकृत उदयराज शर्मा, सामुदायिक सेवा केन्द्र श्रीपुर मुरलीका वरिष्ठ उपाध्यक्ष जयलाल श्रेष्ठ, उपाध्यक्ष रेखा घिमिरे, सदस्य राजेश सिंह, नेपाल पत्रकार महासंघ प्रदेश नम्बर 2 का सदस्य जगत राई, जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्साका प्रहरी निरीक्षक राजकुमार सिंह लगायतको उपस्थिति रहेको थियो।
बडीमालिका नगरपालिकाले यो वर्षको 16 दिने महिला हिंसा विरुद्धको अभियान सोमबारदेखि सुरु गरेको छ। नगरपालिकाले दिवसको अवसरमा प्रभात फेरी गरेको हो। नगरपालिकाले विभिन्न सचेतना सम्बन्धी कार्यक्रम सहित भलिबल प्रतियोगिताको आयोजना गरी भव्य रूपमा मनाउने तयारी गरेको छ। 16 दिनसम्म नै भव्यताका साथ अभियान सञ्चालन गरिएको बडीमालिका नगरपालिका महिला शाखा अधिकृत केसरी रोकायाले बताइन्। सदरमुकाम मार्तडी स्थित बडीमालिका नगरपालिकाका वडा नम्बर 8 र 9 ले सञ्चालन गर्ने कार्यक्रमहरूसँगै नगरपालिकाले अभियानलाई भव्यताका साथ सफल पार्ने प्रमुख प्रशासकीय अधिकृत यज्ञराज अर्यालले बताए। 16 दिनको अवधिमा भलिबल प्रतियोगिता, सडक नाटक, देउडा गीत प्रतियोगिता, होर्डिङ बोर्ड र स्टिकर टाँस लगायतका कार्यक्रम सञ्चालन हुने उपप्रमुख विष्टले बताएकी छन्।
देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजका लागि यति नै। भोलि फेरि देशभरका खबरका साथमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।